गत महिना अर्थात् माघ 17 गते नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ महाधिवेशन समितिले धुमधामका साथ सभापति कपको समापन गर्यो। माघ 10 गतेदेखि 17 गतेसम्म भएको पहिलो सभापति कपमा प्रथम भएको सङ्कटा फुटबल क्लबले 26 लाख र उपविजेता बनेको आयोजक टिम बागमतीले 13 लाख रुपैयाँ पुरस्कार प्राप्त गरे। फाइनलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै उपस्थितिमा धुमधामका साथ सम्पन्न प्रतियोगिताको कुल लागत 1.5 करोड हाराहारी भएको थियो। एउटा दलको भातृ संगठनले यति ठूलो प्रतियोगिता सफलताका साथ सम्पन्न गर्नु चान्चुने कुरा होइन।
सभापति कप फुटबल प्रतियोगिता 2081 को विजेता टिम सङ्कटा फुटबल क्लबलाई।
काङ्ग्रेसले जस्तै सत्तारूढ नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले पनि सोमबार मात्रै केपी ओली कपको भव्यताका साथ समापन गरेको छ। फागुन 11 देखि 19 गतेसम्म चलेको प्रतियोगिताको फाइनलमा इटालीका विश्वविजेता लिजेन्ड गोलकिपर जियानलुइजी बुफनलाई समेत आमन्त्रित गरेको थियो, जसमा लगातार 3 पटक विजेता हुँदै मच्छिन्द्र फुटबल क्लबले 15 लाख नेपाली रुपैयाँ नगद प्राप्त गर्यो। 1.75 देखि 2 करोड खर्च गरिएको प्रतियोगितामा प्रविधिको उपयोगसँगै दर्शकको उल्लेख्य उपस्थितिले पनि यो कपको भव्यतालाई दर्शाएको छ।
Congratulations to the KP Oli Cup third edition winner, Machhindra FC! र त्यो भन्दै आजको यो कार्यक्रमको हामी अन्तिम समय आइपुगेका।
तर नेपालको विडम्बना, सत्ताधारी दुई दलको भातृ संगठनले यस्ता ठूला प्रतियोगिता आयोजना गरिरहँदा देश हाँकिरहेको सरकारले नै भने राष्ट्रको गौरव दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै आयोजना गर्न असमर्थ भइरहेको छ। प्रत्येक दुई दुई वर्षमा हुनुपर्ने राष्ट्रिय खेलकुद प्रतियोगिता पटक पटक सर्दै आएको छ। 2079 असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापनमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2080 मङ्सिर 2 देखि 9 गतेसम्म सुर्खेतमा आयोजना हुने घोषणा गर्दै कर्णाली प्रदेशलाई झण्डा हस्तान्तरण गरिएको थियो। तर खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ बीचको आपसी टकरावले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमा हुन सकेको छैन। पूर्वाधार र तयारी अभावलाई मुख्य कारण देखाउँदै गत मङ्सिरमा राखेपको 118औं बैठकले यसै वर्षको चैत 23 देखि 30 गतेसम्म प्रतियोगिता गर्ने निर्णय गरेको थियो। तर राखेपले प्रतियोगिताको मिति सारेर अर्को वर्षमा पुर्याएको छ। गत बिहिबार बसेको 121औं बोर्ड बैठकले 2022 जेठ 3 देखि 10 गतेसम्म हुने गरी मिति निर्धारण गरेको छ। दुई पटक तोकिएको समयमा हुन नसकेको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तत तेस्रो पटक सर्दा अझै तोकिएकै मितिमा प्रतियोगिता हुनेमा आशंका छ।
चूँकि कर्णाली प्रदेशमा हुन लागेको राष्ट्रिय खेलकुदलाई त्यहाँका समग्र खेलाडीमाथि अन्याय भएको छ। समयमै।
सरकारको प्राथमिकतामा नपर्दा लगातार मिति सर्दै आएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता पुरै वर्ष दिनपछि धकेलिएको छ। सरकारले पूर्वाधार र आर्थिक अभावलाई कारण देखाए पनि अर्थ मन्त्रालयले प्रतियोगिता आयोजना गर्न 60 करोड बजेट निकासा गरिसकेको छ। त्यस्तै आयोजक कर्णाली प्रदेशले प्रतियोगिताको सबै तयारी पूरा गरिसकेको जनाएको छ। एकसाथ 12वटा खेल खेलाउन सकिने गरी 10,000 दर्शक क्षमताको प्याराफिल्डसहित रङ्गशालाको निर्माण पूरा भइसकेको छ। कुल 1 अर्ब 59 करोड 47 लाख 47 हजार बजेटमा द्रुत गतिमा रङ्गशालासँगै पूर्वाधार लगायतका संरचना निर्माण भएर काउन्टडाउन नै थालिए पनि केन्द्रको असहयोगका कारण प्रतियोगिता पर धकेलिएको मात्रै छैन, अन्यलता पनि कायमै छ।
अब यो चाहिँ अत्यन्तै जवाफदेहिताको अत्यन्तै अभाव हो, किनभने मुख्य पार्टीहरूले सत्ता चलाउँदाखेरि चाहिँ पार्टीका कार्यक्रमभन्दा पनि सरकारको कार्यक्रममा नै प्रायोरिटी हुन पर्ने नै हो। तर यस्तो किन भइरहेको छैन भन्दाखेरि जवाफदेहिताको अभाव हो। हेर्नुहोस्, एकदमै चरम अहिले जवाफदेहिताको अभाव छ देशमा। त्यसको एउटा।
एमाले नेतृत्वले देश हाँकिरहँदा काङ्ग्रेसबाट मन्त्री बनेका चौधरीले खेलकुद मन्त्रालय हाँकिरहेका छन्। तर दुवै दलका नेताहरू राष्ट्रिय खेलकुद गराउन भन्दा पार्टीले आयोजना गर्ने प्रतियोगितालाई सफल बनाउन सक्रिय रूपमा लागेका देखिन्छन्। सत्तामा रहेका काङ्ग्रेस एमालेका शीर्ष नेतृत्वलाई देवत्वकरण गर्दै ठूला खेलकुद आयोजना गर्न सक्षम हुन्छन्। तर राष्ट्रको गौरवका रूपमा रहेको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न भने तिनै दलका नेताहरूले विभिन्न बहाना बनाउँदा निर्धारित मितिमा पटक पटक सरेको छ। आफ्ना र पार्टीको प्रतियोगितामा रमाउँदै पार्टी नेतृत्वको ब्रान्डिङ गर्न राज्य शक्तिको प्रयोग हुँदा राष्ट्रकै गौरव राष्ट्रिय खेलकुद गराउन भने सत्तारूढ दल नै उदासीन बनेका छन्। दल र दल निकट संगठनका साथै जिल्ला तहमा भइरहेका प्रतियोगिताले देशमा खेलकुदका गतिविधि भइरहेको देखाए पनि राष्ट्रिय खेलकुद जस्तो देशकै प्रतिष्ठाको रूपमा रहेको प्रतियोगिता निर्धारित समयमा नहुनुले भने सरकार स्वयंलाई लज्जाबोध हुनुपर्ने हो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।